मेरो नि उसले भने जस्तै जेनेरेसन एज अ जेनेरेसन हुन्छ नि, हाम्रो ठ्याक्क टाइमिङै त्यही पऱ्यो कि रबर्सहरू निस्किने टाइम एकदम ग्रोइङ फेजमा थियो नि त हिपहप।
हजुर।
अनि त्यही टाइममा हामी पनि लाइक 16-17 थियौँ। त्यो भनेर त एकदम एक्टिभ अथवा अलिकति चञ्चल टाइपको टाइम हो नि त।
त्यतिखेर 16-17 हुनुहुन्थ्यो हजुर?
17 थिएँ म रबार्स, म 26 भइसकेको छु।
ए, अहिले हेर्दा नि त्यस्तै नै देखिनुहुन्छ एकदमै। आमा, दुवैजना कस्तो एकदमै यङ देखिनुहुन्छ।
हजुर हजुर।
ओके, सो एन्ड भन्नु न।
अनि मैले चाहिँ त्यसरी नै जे होस् त्योभन्दा अगाडि चाहिँ ब्यान्डको गीतहरू एकदम धेरै सुन्ने टाइपको मान्छे थिएँ म होइन। अनि बिस्तारै ऱ्याप सुन्दाखेरि चाहिँ एकदम एक्सप्रेसिभ रहेछ क्या यो जनर चाहिँ, हरेक चिज एक्सप्रेस गरिरहेछ, खुसी पनि एक्सप्रेस गर्नु पाइरहेछ, दुःख पनि एक्सप्रेस गर्नु पाइरहेछ, डिसएपोइन्टमेन्ट एकदम एक्सप्रेसिभ लाग्यो क्या यो जनर चाहिँ होइन।
हजुर।
अनि त्यस्तै अब मलाई पनि एक्सप्रेसनहरू चाहिँ धेरै थियो, मलाई मान्छेमा एक्सप्रेसन त सबैजनासँग हुन्छ होइन।
हो नि, हो नि।
अनि त्यही वेमा चाहिँ मैले पनि अलिअलि लेख्न थालेँ। अनि फिलिङ्सहरू एक्सप्रेस गर्ने वे चाहिँ एकदम पर्फेक्ट वे चाहिँ हिपहपमै लाग्यो होइन। अनि त्यसरी बिस्तारै पुस गर्दै अझै स्किल्स डेभलप गर्दै एभ्री डे अपग्रेड हुँदै बिस्तारै त्यसरी गरेँ। अनि 2017 होइन लाइक म मिडल इस्ट नै बसेँ, बाहिर नै गएँ किनभने म I was drug होइन, ड्रग एडिक्सनमा थिएँ अलिअलि, त्यो कारणले गर्दा।
हजुर हजुर
अनि मेरो नि उसको जस्तै ग्याप थियो, लाइक 4 इयर्स ग्याप थियो मेरो चाहिँ होइन।
हजुर।
अनि ठ्याक्क फर्केर आउँदाखेरि नेपालको श्रीपेज पनि ठ्याक्कै त्यही टाइममा भयो क्या। अनि उसको जस्तै मेरो पनि म एकदम लोकी अथवा 2019मा अलिअलि चलिरहेको, तर बाहिर जानु पऱ्यो 4 वर्ष एकदम हराइरहेको टाइपको थियो क्या।
ओके, अनि
अनि
हजुर, जस्तै यो चाहिँ कमब्याक जस्तै भयो यहाँलाई।
कमब्याक जस्तो।
एक्ज्याक्टली ठ्याक्कै।
ओके
हामी दुईजनाकै एउटै कुराहरू छ क्या, धेरै मतलब हुन्छ नि।
ओके, त्यही भएर पनि बन्डिङ अझ अलिकति एक्स्ट्रा मिल्ने होला होइन।
हजुर हजुर।